सबैजनालाई नमस्कार। म चाहिँ प्रकाश। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ एकदम धेरै महत्त्वपूर्ण भिडियो लिएर आएको छु तपाईँहरूको सामने ई सेवाको बारेमा। ई सेवा चाहिँ कसरी हामी विदेशमा बस्ने मान्छेहरूले युज गर्ने, कसरी चलाउने भन्ने बारेमा हो। किनभने ई सेवाको यस्तो थियो कि नम्बरमा कनेक्ट गर्नुपर्थ्यो, नेपालको नम्बरमा कनेक्ट गर्ने, नेपालको नम्बरमा ओटिपी कोड गर्न नेपालमा कल गर्नुपर्ने, या तपाईँलाई कुनै पनि ट्रान्जेक्सन एकदम इमर्जेन्सी गर्नुपर्ने हुन्छ र त्यसको लागि कुनै पनि ट्रान्जेक्सन गर्दा ओटिपी कोड पठाउने ई सेवालाई, अनि त्यो ई सेवाको ओटिपी कोड चाहिँ नेपालमा कल गरेर मगाउनु पर्ने र उताको मान्छे बिजी भइदिने, कहिले सम्पर्कमा नआइदिने, त्यस्तो असुविधा थियो। अहिले चाहिँ त्यही असुविधालाई हेरेर होला ई सेवाले एकदम राम्रो अपडेट गरेको छ। कस्तो छ भने एकदम विदेशमा अहिले जुनै पनि देशमा, बाहिर देशमा बसेर ई सेवा चाहिँ तपाईँहरूको इमेलमा कनेक्ट गर्न सक्नुहुन्छ। इमेलमा कनेक्ट गर्दा चाहिँ कस्तो भयो भने कुनै पनि ट्रान्जेक्सन गर्दाखेरि एकदम इमिडिएटली इमेल आफूमै आउँछ, ओटिपी कोड आफूमै आउने भएकाले यो चाहिँ एकदम धेरै नै महत्त्वपूर्ण र एकदम सुविधा हुने भएको छ। र म त्यो चाहिँ इमेलमा कसरी कनेक्ट गर्ने ई सेवा भनेर त्यो चाहिँ कुरा हजुरहरूको सामु सेयर गर्न गइरहेको छु। ल, अबको यो भिडियो चाहिँ म हजुरलाई स्क्रिन सेयर गरेर देखाउने छु।
अब चाहिँ सबैजनालाई हेर्नु होला, म मेरो मोबाइलको स्क्रिन सेयर गरिरहेको छु। र तपाईँहरूसँग आफ्नो मोबाइलमा क्रोम हुनसक्छ, सफारी हुनसक्छ, गुगल हुनसक्छ। हजुरहरू आफ्नो आफ्नो जुन युज गर्नुहुन्छ वेब, त्यसमा जानु होला। मसँग चाहिँ क्रोम छ, म क्रोममा गएर क्लिक गर्दैछु। क्रोममा गएर क्लिक गरेपछि सर्च बार देख्नुहुन्छ। सर्च बारमा गएर ई सेवा लेख्नु होला। ई सेवा लेखिसकेपछि माथि ई सेवा आउनेछ, त्यहाँ प्रेस गर्नु होला। त्यसपछि चाहिँ तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ, जसमा the first देख्नुहुन्छ त्यहाँनिर अफिसियल वेबसाइट अफ ई सेवाको, त्यो क्लिक गर्नु होला। क्लिक गरेपछि ठ्याक्कै यस्तो इन्टरफेस खुल्छ। त्यसपछि माथिपट्टि हेर्नु होला, साइडमा राइट साइडमा लगइन छ। लगइनमा ठ्याक्क प्रेस गरिसकेपछि पहिला चाहिँ कस्तो हुन्थ्यो भने माथि यहाँ आइडी, इमेल र मोबाइल नम्बर लेखेको ठाउँमा मोबाइल नम्बर मात्रै हुन्थ्यो, जसमा चाहिँ मोबाइल नम्बर हालेर मुनि पासवर्ड हालेपछि लगइन गर्दाखेरि ओटिपी उता जाने हुन्थ्यो। अहिले चाहिँ कस्तो भने इमेल हालेर पासवर्ड हाल्नुभयो भने जुन ओटिपी चाहिँ आफूसँग इमेलमा आउँछ। यो सब सुविधा एकदम धेरै सजिलो सुविधा आएको छ। यो चाहिँ भयो तपाईँहरूसँग जोसँग आइडी छ, पासवर्ड छ उनीहरूको लागि। अब चाहिँ नयाँ नयाँ युजर्स, नयाँ अब तपाईँहरूले खोल्न चाहनेहरूको लागि चाहिँ कस्तो भने रेजिस्टर फर फ्री भनेर देखाएको छ तल, त्यसमा ठ्याक्कै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ होला। माथि फुल नेम, हजुरको फुल नेम लेख्नु होला। जस्तै देखाउँदैछु हजुरलाई, यस्तो भयो। अनि इमेल एड्रेस, कुनै पनि इमेल एड्रेस लेख्नु होला, आफ्नो इमेल एड्रेस लेख्नु होला है। मैले चाहिँ यत्तिकै यो लेखेँ, यस्तो इमेल एड्रेस लेख्नु होला। अनि मोबाइल नम्बर, फर्स्ट टाइम चाहिँ तपाईँहरूले मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। एकचोटि चाहिँ तपाईँहरूले ओटिपी कोड मोबाइल नम्बरबाट पनि उता चाहिन्छ र घरतिरको कसैको फोन नम्बर हाल्नु होला। मैले यत्तिकै गरेँ। अनि मेल क्लिक गर्नु होला। अनि माथि एग्री टु टर्म एन्ड कन्डिसनमा क्लिक गरिसकेपछि I'm not रोबोटमा क्लिक गर्नु होला अनि क्रिएट गर्नु होला। अहिले चाहिँ मेरो जस्तो इमेल एड्रेस मिलेन र फोन नम्बर पनि मिलेन, त्यही भएर देखाएन। हजुरहरूले यसो गर्नु होला। यसपछिबाट चाहिँ अर्को फेसमा चाहिँ क्रिएट भन्छ, अनि ओटिपी कोड ठ्याक्क हालिसकेपछि हुन्छ। अनि त्यसपछिबाट केवाइसी गर्नु होला। र त्यसो गरिसकेपछि तपाईँहरूको इमेल एड्रेस, तपाईँको ई सेवा आइडी रेडी भयो। ल, हजुरहरूलाई
देखाए अनुसारले गर्नु होला। तपाईँहरूको ई सेवा आइडी चाहिँ इमेलमा कनेक्ट भएर ओटिपी कोडहरू सबै इमेलमा आउनेछ है त। ल, यस्तो यस्तो भिडियोहरू बनाउँदै जानेछु हजुरहरूलाई। हामी विदेशमा बस्नेहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियोहरू लिएर आउनेछु, सेयर सम्बन्धी हर कुराहरू ल्याउनेछु। सबैजनालाई प्लिज मेरो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला है त। हस्, धन्यवाद। आजलाई भिडियो यहीँ समाप्त गर्न चाहन्छु भिडियो। Thank you.